अगाडि महामुनि अत्रिले तपस्या गर्नुहुन्छ भगवानलाई पुत्र रूपमा प्राप्त गर्नको लागि। उहाँले जो संसारको सृष्टि गर्नेवाला छ, पालन गर्नेवाला छ र जसले संहार गर्नेवाला छ, त्यस्ता देव मेरो पुत्र रूपमा प्रकट हुनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ। त्यो भएपछि त्रिदेवले नै दर्शन दिनुहुन्छ र त्रिदेव नै अत्रिका पुत्र बनेर प्रकट हुनुहुन्छ अत्रिका घरमा, अत्रि र अनसुयाको घरमा। र सोमभूत ब्राह्मण अंशेन दत्तो विष्णुस्तु योगवती दुर्वासा शङ्कर स्यंसो निबोधान गिरस प्रजा। र ब्रह्माजी महाराजको अंशबाट चन्द्रमाको प्राकट्य हुन्छ, विष्णुको अंशबाट दत्तात्रेयको प्राकट्य हुन्छ, अनि भगवान शङ्करको अंशबाट ऋषि दुर्वासाको प्राकट्य हुन्छ। र त्यसपछि यता प्रजापति दक्षले भगवान भोलेनाथसँग एक दिन द्वेष गर्छ सभामा। सभामा ऊ आएको हुन्छ, ऊ आउँदाखेरि सबैले उठेर स्वागत गर्छन्। भगवान शिव, ब्रह्मा र विष्णु उठ्नुहुन्न, नउठेपछि उसलाई बडा पीडा हुन्छ। ब्रह्माजी नउठ्दा उसलाई त्यति धेरै पीडा लाग्दैन, नराम्रो लाग्दैन, किनकि उसले भन्छ उहाँ त मेरो पिता हो, तसर्थ पिता भएको कारण पुत्रको आगमनमा उठ्न जरुरी छैन, ठिक छ। विष्णु पनि हजुरबा कोही आपत छैन, कमसेकम ज्वाइँ त उठ्न पर्छ, मैले छोरी दिएको छु, त्यो पनि यति सुन्दरी छोरी दिएको छु, यस्ता मर्कट लोचन बाँदरको जस्तो आँखा भएकालाई गाली गर्न थाल्छ। कहाँ मेरी मृगनयनी छोरी, कहाँ यो बाँदरको जस्तो आँखा भएको ज्वाइँ, मलाई त दिन मनै थिएन, न शिष्टाचार छ, न पहिरन राम्रो छ, हेर न यसो थोरै सभ्य छ, मान्छे आउँदा को आउँदा उठ्ने को आउँदा पस्ने त्यतिसम्म थाहा नपाएको, बडा गाली गर्न थाल्छ। विद्वत गोष्ठी त एकछिनमा श्राप गोष्ठीमा परिणत भयो, एकले अर्कालाई श्राप दिन थाल्छ, तँलाई यज्ञमा भाग नमिलोस् भने। त्यसो भनेपछि शिवजीलाई जब त्यसो भने नन्दीश्वरलाई बडा पीडा भयो, सह्य भएन। त्यसो भए तत्त्वको विमुख भए तिमीहरू पनि तात्विक ज्ञानदेखि विमुख बन्नेछौ भनेर यसरी श्राप दियो। क्षणभरमा श्राप गोष्ठीमा परिणत भएछ। भोलेनाथले भन्नुभयो, हिँड जाउँ भो, यो श्रापको चक्करमा नपर, यो द्वन्द्वमा नपर, यो लडाइँमा नपर, यो झगडामा नपर, जाउँ कैलाशतर्फ लिएर जानुभयो सबैलाई। मग्नसँग कीर्तनमा लाग्नुभयो शिवजी, ध्यानमा मग्न हुनुभयो। यता बृहस्पति सब नाम गरेको यज्ञको आयोजना प्रजापति दक्षले गर्दछ। म संक्षेपमा कथा यहाँहरूलाई निवेदन गर्दैछु, कथा अत्यन्तै लामो छ। र त्यसरी जब उसले यज्ञको आयोजना गर्यो, अनेक प्रकारका देवी देवताहरू प्रजापति दक्षको यज्ञमा भागीदार हुनको लागि, सहभागी बन्नको लागि जान लागे। दिव्य विमानमा बसेर प्रातःकालीन सूर्यलाई अर्घ दिएर भगवती माता देवी सती भगवानको ध्यान गर्दै हुनुहुन्थ्यो। त्यति बेला नजिकैबाट विमान गयो, साथीले हात हल्लाइन्, के छ यज्ञमा नजाने भने, माइत नजाने भने, त्यत्रो विशाल यज्ञ लाग्दैछ, तिमीलाई चाहिँ बोलाएन कि क्या हो भने। आमाहरूको गफ। सतीलाई त्यसो भने, साथीले त्यसो भनेपछि सतीले कुरा लुकाइन्, भने नै नै म त आउँछु यज्ञमा, केही काम छ, घरको काम सकेर। बल्ल थाहा हुँदै थियो उनलाई यज्ञ लाग्दैछ भनेर, थाहा नै थिएन त्योभन्दा पहिले, तर जाने जस्तै गरिन्, उनले थाहा पाए जस्तै गरेर त्यो लाजलाई, आफन्त बिचको जुन द्वन्द्व छ त्यसलाई लुकाउने कोसिस गरिन्। आफूभित्रको दूरीलाई मानिस सामु किन बताउने भनेर उनले त्यसरी बताइन्। बताइसकेपछि अब दिनरात जाने इच्छा हुन थाल्यो भित्रैबाट। मान्छेले के भन्छन्, हेर त्यो चाहिँ आइन् त्यत्रो यज्ञ लाग्दा पनि भन्छन्, राम्रो कुरा हुँदैन। फेरि जहिलेदेखि हाम्रो विवाह भयो तहिलेदेखि 16 जना दिदीबहिनी कहिले एकैचोटि हामी भेला भएन। ठुली दिदी आउँदा माइली दिदी आउनुहुन्न, माइली दिदी आउँदा साइली दिदी आउनुहुन्न, सबै एकसाथ कहिले एउटै आँगनमा हुर्केका, तर एकसाथ भेला कहिले हुँदैनौँ। यज्ञको बहाना कमसेकम सबैसँग भेटघाट हुन्छ, भेट्न पाइन्छ, तसर्थ जान पर्यो भनेर यसरी माता सतीले मन बनाउनुहुन्छ। भगवान शिवले भन्नुहुन्छ, देवी नजाऊ तिमी, तिमी त्यहाँ गयौ भने भद्रम भवत्या न ततो भविष्यति, तिम्रो त्यहाँ कल्याण हुने छैन, राम्रो हुँदैन, तसर्थ नजानै राम्रो हुन्छ भनेर सतीलाई सम्झाउनु भयो। तर सतीको मन मानेन। एकतिर पिता पतिको आज्ञाको तगारो लागेको छ, त्यसलाई नाघ्न सक्दिनन्, एकतिर माता पिताको प्रेमको डोरी छ, बन्धन छ, जसले तान्छ त्यसलाई चुडाउन सक्दिनन्। के गर्ने, बडा द्वन्द्वमा परिन् उनी। अन्त्यमा सोचिन्, पति त आखिर मेरो भोलेनाथ हुनुहुन्छ, उहाँलाई त आएर एकपटक मैले प्रणाम स्वामीजी भन्यो भने मानिहाल्नुहुन्छ, मुसुक्क हाँसेर। यदि रिसाउनु भएको रहेछ भने पनि म उहाँलाई फेरि मनाउन सक्छु, तर म माता पितालाई परित्याग गर्न सक्दिनँ। उनले जाने निर्णय गर्छिन्। भगवान शिवले देख्नुहुन्छ, नन्दीश्वरलाई आज्ञा दिनुहुन्छ अनि नन्दीश्वरका साथमा भगवान सती जाँदछिन्। पुर्याउँछन् नन्दीश्वरले यज्ञस्थलमा। जब यज्ञस्थलमा उनी पुग्छिन्, पुगेपछि पितालाई प्रणाम भन्छन्, प्रणाम गर्छिन्। पिताले कुनै उत्तर दिँदैन। नदिएपछि सतीलाई बडा नरमाइलो लाग्छ, नआएको भए पनि हुन्थ्यो कि क्या हो जस्तो लाग्छ कता कता। फेरि सोच्छिन् आमासँग त त्यस्तो भेद हुँदैन, आमाले त स्वागत गरिहाल्नुहुन्छ, अनि मातालाई भेट्न पर्यो भनेर मातासँग भेट्न भनेर सती जान्छन्। जब मातालाई भेट्न जान्छन्, माताले पनि केही केही लुकाए जस्तो, केही कुरा छुपाए जस्तो, कानी खुसी गरे जस्तो गर्छन् दिदीबहिनीहरू पनि। आपसमा जब यसरी कुरा गर्न लाग्छन्, आपसमा यसरी कुरा गर्न लागेपछि सतीलाई बडा नरमाइलो लाग्छ। आमाले कुरा त गर्नुभयो तर केही लुकाए जस्तो, केही डराए जस्तो गरी नरमाइलो लाग्यो। उनले सोचिन् अब फर्किन पर्यो, नआउँदाखेरि आइहालेँ, भगवानको दर्शन गरेर जान्छु भनेर उनले त्यो निर्णय गर्छिन् अनि यज्ञस्थलमा प्रवेश गर्छिन्। जे जस्तो वस्तुहरू ल्याएकी थिइन् भगवानलाई अर्पण गर्न भनेर सबै कुराहरू भोग लगाउँदै लगाउँदै जान्छिन्, अर्पण गर्दै जान्छिन्। उनले ल्याएको सबै कुराहरू उनले चढाउँदै चढाउँदै गइन्, सबै चढाउने स्थानहरू उनलाई प्राप्त भयो। तर पुरै ल्याएको थिइन् उनले काठहरू, त्यो चढाउने ठाउँ पाइनन्। बेलपत्ता ल्याएको थियो, बेलको फल ल्याएको थियो, त्यसलाई चढाउन उनले पाइनन्, किनकि भगवान शिवको स्थापनै कहीँ थिएन। त्यसो भएपछि ऋत्विजहरूलाई सोधिन्, भगवान शिवलाई कहाँ स्थापना गरेको छ? ऋत्विजहरूले भने त्यो मसानमा बस्नेवाला, भूत प्रेतसँग नाच्नेवाला, शमशानको चिताको भस्म शरीरमा लगाउनेवालाको यहाँ स्थापना हुँदैन भनेर ऋत्विजहरूले ब्राह्मणहरूले त्यसो भनेपछि बडा उनलाई पीडा भयो। अनि त्यही यज्ञ भूमिको किनारमा बसेर उनले आफ्नो शरीरमा भएको, हाम्रो शरीरभित्र आगो पनि हुन्छ, पाँच तत्त्वहरू हुन्छन्, पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँचै तत्त्व हाम्रो शरीरमा छन्। त्यो सुसुप्त अवस्थामा रहेको अग्निलाई उनले जागृत गराउँछिन् अनि त्यही अग्निद्वारा आफ्नो शरीरलाई उनले दग्ध गरिदिन्छन्। शिव शङ्कर भगवान के। नारदजीले यो खबर पुर्याउनुहुन्छ कैलाशसम्म। भगवान भोलेनाथले तब जटा क्रोधको कारण भुइँमा पछार्नुहुन्छ। जसै जटा पछार्नुहुन्छ त्यहाँबाट वीरभद्रको प्राकट्य हुन्छ। वीरभद्र भगवान के। अनि आज्ञा गर्नुहुन्छ, दक्षं सयज्ञं जहि मधुभटानाम, जाऊ गएर दक्षको साथमा उसको यज्ञलाई पनि विध्वंस गरिदेऊ भनेपछि अनि वीरभद्र आउँछन् आफ्ना सेनाहरूको साथमा परिकरले घेरिएर आएर दक्षको त्यस यज्ञस्थलमा भयङ्कर आक्रमण गर्छन्। चारैतिरबाट आक्रमण भएपछि ऋत्विजहरू भाग्छन्। अघि पोल लगाउँछन् नन्दीश्वरहरूले। सतीको देहलाई परित्याग गर्दै गर्दाखेरि यिनीहरूले कसैले दारीमा हात राखेर दारी मुसार्दै मुसार्दै हाँसेका थिए, कसैले दाँत देखाएका थिए, कसैले ठुला ठुला आँखाले हेरेका थिए भनेपछि अनि वीरभद्रले जसले दारी समाएको थियो उसको दारी नै उखालिदिन्छन्। ल, जसले दाँत देखाएर हाँसेको थियो एक मुक्का दिएको बत्तीसै दन्त झरेछन्, सब गुजावाल मात्रै भयो थोते। जसले ठुला ठुला आँखाले हेरेको थिए आँखै फोडिदिए। अनि यसरी यज्ञ विध्वंस भयो। प्रजापति दक्षको शिरोच्छेदन गरिदिए वीरभद्रले। तब सारा भयले आकुल व्याकुल बनेर अनि ब्रह्माजी महाराजको शरणमा गए। ब्रह्माले तब देवताहरूलाई लिएर भगवान शिवको शरणमा गए। भगवान शिवले भन्नुभयो अब के गर्न पर्यो भनेको ब्रह्माले भन्नुभयो यज्ञ त पुरा गर्न पर्यो प्रभु, यजमान त छैन, टाउको छैन, जिउ मात्रै छ, काटिदिइहाल्यो भनेपछि जाऊ जे तिमीले उत्तरतर्फ गएर जुन शिर जे वस्तुको शिर भेट्छौ त्यसैको शिर लिएर आऊ भनेपछि अनि बोकाको शिर ल्याएर अनि राम्रोसँग शल्यक्रिया सम्पन्न हुन्छ। प्रजापति दक्ष जाग्दछ। त्यही भएर कतिपय जातिमा अहिले पनि ओठ बजाएर बोकाले जस्तो प्रार्थना गरिन्छ होइन मन्दिरमा गएर। भागवत भगवान के। त्यसो त्यो परम्परा अहिले पनि छ र यसरी त्यो शल्यक्रिया सम्पन्न हुन्छ। तर हामी के गर्छौँ भने सबै कुरा कागज, के कुरा कल्पना केवल यो शास्त्रमा लेखेका कुरा हुन्, भागवतमा आएको कथा हो, यहाँभन्दा माथि केही पनि होइन भन्छौँ। अनि त्यही भएर हामी जहिले पछि पर्छौँ। किताब लाने, रातो कपडामा बान्ने, सिरानीमा राख्ने अनि सुत्ने। किताब थोरै कपडाले बाँधेर सुत्ने चिज हो, पढ्नु पो पर्यो, यसलाई प्रयोग गर्ने चिज हो, ज्ञान थोरै छ त्यसरी बाँधेर राख्ने चिज, पढ्ने हो, प्रयोग गर्ने हो। आमाहरूले पनि पढ्दा हुन्छ, विशेष अवस्थामा शरीरले नदिएको अवस्थामा मात्रै हुँदैन, नत्र पढ्न मजाले हुन्छ, गजबले हुन्छ। वेद पढ्न हुँदैन भनिन्छ नि, वेद पढ्न हुन्छ तर शारीरिक अवस्थाहरू हुन्छ, मासिक धर्महरू भएको बेला पढ्न हुँदैन। अन्यथा वेदले नै पढ भनेर आज्ञा गरिरहेको छ। शुक्ल यजुर्वेदको 26औं अध्यायको दोस्रो मन्त्र, जथे माम वाचन कल्याणी मा वदानी जनेभ्य ब्रह्मराजन्याभ्यगुं शूद्राय चार्याय स्वाय चारणाय च आदि मन्त्रहरू छ। यथा माम मैले त्वाम तिमीलाई उपदेश गरेँ, तिमी पनि त्यसै गरी सबैलाई देऊ। कसलाई भनेको स्त्रीलाई देऊ, दासलाई देऊ, सबलाई ज्ञानवान बनाऊ, किनकि ज्ञानद्वारा मात्रै हो जीवनमा आमूल परिवर्तन घट्नेवाला भन्दै वेदले आफै भन्छ। एक पढ्न हुँदैन अरे भन्न आफै अल्छी गरेपछि त हुन्छ।
पढ्न हुँदैन अरे कि गाई चराउन चाहिँ हुन्छ अरे, बाख्रा हेर्न त हिँडेको भनेपछि गोला छ मान्छे बुझ्दैन। तपाईँलाई थाहा छ कि छैन, शल्यक्रिया छ नि, जुन अपरेसनको सिस्टम छ त्यो पूर्वीय दर्शनबाट गएको, पूर्वीय ऋषिको खोज हो त्यो। अपरेसन थिएटरमा तपाईँ कहिले पस्नु नपरोस्, अपरेसन गर्न नपरोस् कामना गर्छु, तर कुनै दिन पस्नुभयो भने यदि कोही यहाँ हुन पनि सक्नुहुन्छ, मेडिकल साइन्सकै कोही स्टुडेन्ट हुन सक्नुहुन्छ यहाँ, कोही मेडिकल क्षेत्रमै काम गर्ने व्यक्ति हुन सक्नुहुन्छ यहाँ, म जान्दिनँ, तपाईँलाई चिन्दिनँ म, तर म यकिनन भन्न सक्छु त्यो खोज ऋषि सुश्रुतको एउटा ग्रन्थ छ सुश्रुत संहिता भन्ने यत्रो किताब छ एउटा, त्यहाँनिर अपरेसन गर्दा लाग्ने 117वटा औजारहरूको नाम छ। कति? 117वटा औजारको नाम, बस नाम मात्रै छैन, प्रयोग गरेका छन् उनले। प्लास्टिक सर्जरीको विधि त्यहाँ बताएको छ, उनले प्लास्टिक सर्जरी गरेको कुरा त्यहाँ लेखेको छ। गाला चाउरी पऱ्यो भने गाला कसरी तन्काउने भन्ने विधि त्यहाँ छ। कृत्रिम अङ्ग लगाउने कुरा त्यहाँ लेखेको छ। त्यो कुरा पहिलो पटक नागार्जुन नाम गरेका रसियाका विद्वानले पढेपछि उनी संस्कृत पनि जान्दथे, अङ्ग्रेजी पनि जान्दथे। त्यो ग्रन्थलाई अङ्ग्रेजीमा अनुवाद गरे अनि त्यो ग्रन्थ रसिया हुँदै हुँदै सारा युरोपमा छिर्यो। युरोप छिरेपछि अनि युरोपतिरका व्यक्तिहरूले त्यो कुरालाई पढेर यसरी अपरेसन हुन्छ त, उनले ती सुश्रुत संहितामा लेखेको छ एउटा औजार एउटा व्यक्तिलाई प्रयोग गरेपछि अर्को व्यक्तिलाई प्रयोग गर्दाखेरि पानी उमालेर गरम गरेर त्यसमा धोएर अनि प्रयोग गर्थे। चित्रसहित देखाएको छ त्यो ग्रन्थमा। प्राचीन ग्रन्थहरू छन्, अहिलेको यो अहिले भर्खर बनाएका होलान् भन्दाखेरि त्यस्तो होइन, प्राचीन प्राचीन लाइब्रेरीमा गएर हेर्नुभयो भने त्यो ग्रन्थ प्राचीन कालको ग्रन्थ सुरक्षित छ, चित्रसहित छ त्यो ग्रन्थमा, कसरी गर्ने के गर्ने सबै बताएको छ। अनि युरोपका विद्वानहरूले थाहा पाएपछि त्यो भेटेपछि अनि भ्यागुतामा अनेक प्रकारका जीवहरूमा पशुहरूमा प्रयोग गरे, पहिले अपरेसन गरेर चिरफार गरेर प्रयोग गरेपछि ए हुँदो रहेछ मान्छेमा भनेर अनि अपरेसन थाले। त्यसको खोज कसले गरेको रहेछ? ऋषि सुश्रुतले। त्यही भएर रसियामा विशाल मूर्ति बनाएको छ बजारको बिचमा सुश्रुतको। यहाँ सेभ गरेर राखेको छु मैले, चाहियो भने मोबाइलमा छ, प्रोजेक्टर पनि लिएर हिँड्नुपर्छ होला, देखाउन नि किन भनेपछि यहाँ दिएको भएर मैले देखाइ पनि दिइहाल्नु।
अर्को पालिबाट देखाउँला, अर्को पालिबाट देखाउँला।
अर्को पालि बनाउँछु भन्दै हुन्छ केशव गुरुले, ठिक छ, त्यो सब चिज जरुरी छ। त्यही भएर ऋषि सुश्रुतलाई त्यति सम्मान गरेको छ रसिया सरकारले, सम्मानसँग हेर्छ। त्यसो भएर अहिले हात कट्टै काटियो भने छिन्यो भने फेरि जोड्न मिल्छ, मिल्छ नि, हिजो अस्तिसम्म मिल्दैन थियो। शिर पनि सायद मिल्छ, कति मिनटभित्रमा कति बेरभित्रमा, त्यो केवल कोरा कल्पना होइन, कल्पना सम्झ्यो भने सबै भुल हुन्छ। राइस दाजुभाइका बाउले पनि भन्थे अब कुनै विज्ञानको आविष्कार केही पनि सम्भव छैन भन्थे, त्यही बाउलाई अहिले प्लेनमा चढाएर देखाइदिए यो सम्भव छ त बा भनेर छोराहरू। असम्भव भन्ने चिज छैन, असम्भव छ भन्नु भनेको आफैलाई ब्लक गर्नु, आफ्नै सम्भावनालाई रोक्नु हो। यसरी बोकाको शिर सम्पन्न भयो, यति नै लामो लगाइयो दक्ष प्रजापतिको शिरमा। अनि गएर प्रार्थना गरे ब्रह्माको माध्यमद्वारा। प्रार्थना गरेपछि अनि भगवान भोलेनाथले सबैको अङ्ग अवयवलाई पूर्णता दिनुभयो। जसको दारी उखालिएको छ त्यसलाई भन्नुभयो त्यसो भए अब यो दक्षलाई यो बोकाको दारी सुहाएन, दारी चाहिँ निकालेर त्यसलाई लगाइदियो भनेपछि बोकाको जसको दारी उता दारी उखालिदिएका थिए नि त, अघि दारी हल्लाएका थिए जसले, उसको दारी उखालिदिएका थिए शिवका गणले। अनि तिनलाई त्यही दारी लगाइदियो। मेरो त दाँतै छैन प्रभु, अब के खाने भने कति देवताले। त्यसो भनेपछि त्यसो भए सातु खानु तिमी, सातु खानलाई त दाँत चाहिँदैन, मेरो त आँखै छैन भनेको ठिक छ, अर्काको हात समातेर हिँड्नु अब कसले उपद्रव गर्न लागेको थियो। त्यस कारण विभेद गर्नुहुन्न, कहिले भेद गर्नुहुन्न। भगवान विष्णु पनि प्रकट हुनुभयो, तब विष्णु पनि प्रकट भएर भन्नुभयो एक मूर्ति त्रयो देवा रुद्र विष्णु पितामह। भगवान ब्रह्मा विष्णु पितामह भनेको एक मूर्ति हो, कहिले विभेद गर्नु हुँदैन, कहिले भेद गर्नु हुँदैन। भेद भनेको विनाश हो, भेद भनेको द्वन्द्व हो, विभेद कहिले नगर्नु। एक मूर्ति त्रयो देवा। शिवको आराधना गर्ने, शिवलाई इष्ट मान्नेले विष्णुका भक्तहरूसँग द्वेष गर्नु हुँदैन, विष्णुलाई इष्ट मान्नेले शिवका भक्तसँग द्वेष गर्नु हुँदैन, द्वन्द्व गर्नु हुँदैन, एकै मूर्ति हुन् तिनी देव भनेर यसरी यस दक्ष यज्ञको माध्यमद्वारा सम्झाउनुहुन्छ। र अगाडि अनेक देवी देवताहरूले भगवान भोलेनाथको दिव्य स्तुति गान गरेको, दिव्य प्रार्थना गरेको, भगवान शिवशङ्करको जय जयकार गरेको दिव्य प्रसङ्ग स्तुति गान गरेको प्रसङ्ग छ। र त्यसपछि अनि ध्रुवजीको चरित्र छ। आउनुहोस् एउटा सुन्दर भजन गान गरेर ध्रुवजी महाराजका पावन कथाहरूलाई संक्षेपमा श्रवण गर्दै गर्दै अनि हामी कथालाई विश्राम गरेर दानदाताहरूलाई सम्मान गर्नेछौँ, उहाँहरूको नामलाई उच्चारण गर्नेछौँ।